हेलो दाजु, कता तपाईँ अनि गेटमा त्यो विजयको पाउनु खान आएको?
आज विजयको पाहुना खान आएको।
हेलो विजय, के छ हालखबर? यस के हो?
हो दाजु, ठिक छ दाइ।
ढोका यता रहेछ नि, चोर्नु आयो भने त हामी झुकिनुपर्छ।
हामी चाहिँ एकपल्ट कोट्याउँछौँ न। आज हामी विजय भाइको घरमा।
यस दाजु,
ल विजयको दरबारमा आइपुग्यो। विजय निवास, विजयको दिदिन दिन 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 यहाँ छ।
एउटा उति बुलेट हाल्नु मात्रै बस्नु अहिले।
ए बसन्ती फेरि बाहिर छ विजयको। ल यहाँ फेरि एउटा लडी, कतिवटा लड्छ? एउटा दुईवटा तिनवटा लडाइरहेछ त फेरि, कति धेरै हो है विजय? ल साथी हो, आज हामी चाहिँ विजय दरबारमा आएको छौँ है। ल नमस्ते, ल मेरो भ्लगमा है, मेरो भ्लगमा जोइन गर्न पाइयो। राम्रो शिव दाजु।
चेली मान्छे
छोरी कान्छो खै हाइफाई
होइन नानीहरू।
हाइफाई गर्ने खै। ल मैले कान्छोलाई हाइफाई नै गरेन है।
नानी
छोरी नमस्ते,
माइलीले मलाई देख्दै देख्नु
आज छोरी मेरो भ्लगमा पनि यस है छोरी, मेरो भ्लगमा जोइन भयो आज हाम्रो छोरी। हेलो दाजु,
के निस्किने? Surprise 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 surprise.
के छ त्यस्तो सरप्राइज? Helmet हो दाजु?
यो अब यसको साथमा अर्को लेख्नु नि त। ढ्यान्टडा।
ओ के हो? एउटा गीत पनि गुनगुनाइदिनु कि दाजु?
यो रक्सीको गीत गाउनु हुँदैन हौ।
होइन हौ, कहाँ रक्सीको त नि, छप्पनीले छान्छन् डबलमा होइन, त्यही भएर नि छप्पन।
ए हो त
यो चाहिँ शुद्ध भाषामा भन्दा त यसलाई छप्पनी भन्छ है, होइन विजय शिव दाजु?
छप्पनी, हामीले छप्पनी भन्छौँ।
छप्पनी हो।
त्यो जहाँ छान्दा त कान्छी
होइन बहिनी हामी खानु न बहिनी उहाँ
यता हाम्रो सुब्दार हेर त, आम्मा सुब्दारको घडी के हो यस्तो?
सबै रेडी भइसक्यो।
ल यता हाम्रो माइली छोरी, यता कान्छी छोरी है।
छप्पनीले छान छान डबकीमा डबकीको निगारैले लाग्यो मलाई बाण। छप्पनीले छान। अब के गर्नु, राईको छुरो पर्यो, नखाउँ भनेको नाकको टुप्पा भन्दा के गर्ने
खानै पर्ने हुन्छ भन्दै
अन्त। ल है, जाँड भनेको यही है। है हामी
गाउँको कोदोको मकैको भाती,
यो चाहिँ भाती जाँड भन्छ, यसलाई चाहिँ हाम्रो कुराबाट ङासी भन्छ। ङासी ङासी खायो भने चाहिँ फेरि
चटपट पारेन नि छोरी। भित्र बस्नु बाहिर हुन्छ नि हामी, भित्र बस्नु है, फेरि बस्नु ल भित्र, चिसो हुन्छ जस्तो लाग्छ।
म बस्नु के छ, तिमी कमजोरै भइसक्यो यार,
हजुर बाहिर बस्नु होइन।
तिमी कमजोरै भइसक्यो।
ओइ
वा क्या मिठो आएको यो के
बास्ते गुल्ली हाल्यो, अर्को हङकङबाट हाल्नु भएको होला अहिले।
हङकङको मटका
है,
के गर्नुभएको होला आमाले?
कस्तो मिठो त्यो हर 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 हर। यो चाहिँ गरमी महिनामा खानुपर्ने। आमा त्यो फिर्किरी लाएर क्या, फिरफिर फिरफिर पारेर।
पानी स्टाइल दिनु पर्यो बसेर।
हाँस्नु तर मैले लागेँ त त्यो टिभी त चलिरहेको त डार्लिङ। त्यो गरेको
छोली, what is this? What is this? छोली
यता हाम्रो दाजु जाँड छाँदै हुनुहुन्छ, एकजनाको मुख मिठा मिठा छ।
यहीँ बस्नु बाहिर बस्नु
हेर न कस्तो बाटो छ, हेर त।
वा खिड्की लगाएर खानु दामी हुन्छ नि
यो त भात जाँदा यो त खस्केको लाएर खाने
त्यो
गर्मीमा।
उयसमा के यस्तो यस्तोमा छान्नुपर्छ मात्र क्या, जालीवाला
यो अलिक यसको लागि सानो हो क्या, ठुलो
यो हो नि त डबका भनेको चाहिँ। ए
खाने हो क्या
चलेका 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 चलेका।
त्यो हुँदैन, मोबाइल हुँदैन। पानी हाल्दै छोरी, बाबु आमालाई त पानी हाल्दै।
यहाँ
यता भित्र छोरीले, छोरी के बनाउँदै हो? चटपटे हो?
छप्परे खिच्देऊ न, भित्रबाट खिच्देऊ न सर।
वा छोरीले भित्र चटपटे बनाउँदैछ नि है। दाजु जहाँ छान्दै
छपरीले छान छान
यो गीत पनि पुरा फुरै फुरै छ त दाजुलाई त अहिले त।
दबकीको
ओके।
लाग्यो मलाई बानी।
राइट।
यो चाहिँ हाम्रो पोखरा भएको मेरो भाइ प्रेम भाइ र पारस भाइ अनि हाम्रो विक्रम भाइलाई चाहिँ चखाउनु पर्थ्यो।
विक्रम।
हाम्रो यो उताकोले मोहनी लगाइहाल्यो त्यो लोकलले।
फेरि यो त घरमै बनाएको नि त होइन दाजु?
यो घरमा मम्मीले बनाउनु भएको। अझै हाल्नु नानी।
दाजु जाँड त खतरा छान्नु हुँदो रहेछ तपाईँले।
यो दुलो चाहिँ सानो भयो क्या।
हो।
छ नि, यो चाहिँ खास उसको लागि हो, कोदोको लागि होइन।
कोदोको लागि। हजुर।
यसको लागि चाहिँ अलिकति ठुलो दुलो हुनुपर्छ क्या।
यो त त्यो झोला हुन्छ नि, त्यो झोलामा दामी हुन्छ नि, त्यसमा यस्तो हालेर निचारेर टक्क गर्ने भने
ओ त्यो के अरे पिठो छान्ने।
पिठो छान्ने। हजुर।
मैले मम्मीलाई पिठो छान्ने लगाउँ भनेको होइन, यही लैजा भन्नुभयो। बाहिर खान लागेको भन्नुहुँदै थियो। कहाँ बाहिर खान्छु मैले।
ल है साथी हो, घरमै बनाएको यस्तो मिठो आएछ आमा, हर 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 भइरहेछ कि है छोरी, कति मिठो आएको छ है।
बाँच्नु सुँग न बाँच्नु।
आएको छैन? तिमीले खानु पनि हुँदैन।
छोरीहरूले उतो गर्नु हुँदैन।
मामा कडा है।
अझै हाल्नु, अझै हाल्नु। यति नै धेरै निस्किँदो रहेछ यार।
है।
म चाहिँ पुग्छ, अघि मम्मीले पुग्छ पुग्छ भन्नुभयो क्या।
तँलाई पुग्दैन जस्तो लागेको थियो होइन?
मलाई पुग्दैन, लोभले ल्याएको यहाँ के
आमामा, त्यस्तो लोभी तपाईँ।
हेर कस्तो बाटो सुक्दै सुक्छ अहिले।
हो,
ए
भाती जड्केर हान्ने तरिका त्यो हो नि त।
नजान्नु पनि लाइफमा पहिलोपल्ट होला खाएको त्यो। यो चाहिँ काटा है,
म त काट्दै काट्दैन, कुनै एडिट हुँदैन। यो चाहिँ एकदम शुद्ध अर्ग्यानिक हो कि यो, होइन के कसो शुद्ध?
यो चाहिँ काटा है।
हो नि दाजु, अङ्कललाई देऊ न, देवालाई देऊ न।
यो पनि हाल्नु नि।
त्यो पातलो हो।
अलिक पातलो
ऊ पनि छान्नुपर्छ हौ।
पहिला पहाडमा क्या त्यत्रै हुन्थ्यो कि डम्म दिने गोटकी गोटो खान्थ्यो।
छोड न, छोड न, छोडेको होइन।
म चाहिँ यो मलाई शीतल चाहिँदैन, यो त्यो ढिके नुन
छोड।
हजुर।
अनि अदुवा क्या,
अदुवा क्या त
पहिला खाने भनेकै यसरी नै त हो नि।
त्यसरी नै हो नि त होइन।
त्यसरी नै टक्क गरेर कस्तो मिठो हुन्थ्यो।
अहिलेको हातमा अलिकति नुन दिनु त भनेर नुन र अदुवा टिक्कै पारेर यो।
अर्ग्यानिक खाना हो क्या।
ओ अब यसलाई चाहिँ टक्क डबकीमा हानेपछि आमामामामामा दाजु।
यो धेरै बाक्लो भयो कि यसमा अझै मिसाउनु पर्छ होला। त्यो छ हो। नानीहरूलाई चाहिँ अब गाडीबाट हामी
बाक्लो भएछ त यार। सक्यो त क्या झार्दा नि।
अलिक फेक्नुपर्छ।
अहिले फुटबल छ,
खोइ वाइन।
यहाँ ननिकालेको।
यो चाहिँ भाती जाँड, बियर, वाइन खोल्दैछ,
अमिलो छ
पापड,
अमिलो दाजु छोपाउनु न।
सलाड,
मम्मी आउनु न।
यता चाहिँ अब चटपटे बुजा, अनि यो चाहिँ आन्द्रा, अनि यता चाहिँ हाम्रो दाजु।
दाजु तपाईँलाई जाँड क्या मणि दाइलाई।
होइन, ठिक छ नि। जाँड त म यसो गरिदिन्छु नि, यहाँ राखिहाल्छु म। जान्न भने
छोरी कस्तो छ? दामी छ।
फोन गरेर।
छोरीले बनाउँछ नि त हो। ल हामी आयौँ।
हजुर बहिनी,
यो चाहिँ भाती जाँड
घरमा बहिनी
ल है।
के हुनु मेरो बहिनी, के हुनु पर्ने र? ठिक छ त, के भन त?
लो
खै आमाको
ल मम्मी ल
Yeah.
ल है, सेवा है
ल
Cheers.
सेवा। ल
सेवा सुनिया पालन। खोइ तिम्रो किन नलेको?
कस्तो छ अङ्कल?
एकदम बवाल।
मामा
बाबाले म त यही भाँडा खाइदिन्छु है।
तपाईँलाई कस्तो लाग्यो बाबा?
डरलाग्दो रहेछ नि त फेरि यो।
यो चाहिँ पार्टी फेरि हाम्रो छोरी फर्स्ट भएको बेला फेरि यो पार्टी है, छोरीले दिएको पार्टी।
ए हो, ल छोरी, हामी यो टेस्ट पनि लिन्छ, छोरीले बनाएको सबभन्दा सुरुमा चटपटे।
मेरो माइन्ड छोरी
अनि मेके कसले बनाएको?
दाजु यो बुहारीले
वाउ,
साथै देऊ ल।
कस्तो दामी।
चटपटे खाने अरे।
के खान्छ मेरो?
देऊ लु देऊ। जति जेसुकै भए पनि बाबुआमा भनेको बाबुआमा भन्ने त्यसलाई
दाजु, के हो पुरा गालामा हात लगाएर यस्तो गरेर सम्झिरहनु भएको छ त?
यो जाँडको फिलिङ हो,
जाँडको फिल दिएको भन्नु न,
जाँडले म सेन्टी भएको भन्दै नि दाजु।
ओर्गानिक जाँडको फिल दिएको भन्न।
जाँडको फिलिङ आउँदैछ।
तपाईँको हातले छानेको जाँड है यो, घरकै जाँड है फेरि।
मेरो मम्मीले बनाउनु भएको जाँड
खान्ছি त्यो जाँड
छानेको त फेरि तपाईँले हो नि त दाजु।
दाजु दाजु
जुम्मा लागेको छ दाजु।
जिम्मा छैन,
यता नानी भाँडा मस्काउँदै, अनि हाम्रो सुब्दार
होइन त दाजुको 56
56।
सुब्दार अब सुब्दार भयो अरे। सुब्दारले फेरि अब यस्तो जाँड खाने चलन छैन है सुब्दारले फेरि होइन।
सुब्दा र सुब्दा नि हेर्नु न फेरि यहाँ।
सुब्दार सुब्दार हेर फेरि।
त्यो पनि बिग मास्टरको जस्तो खान्छ गिलास त
दाजु र म चाहिँ फेरि प्योर घरकै दाजु, अर्ग्यानिक होइन।
बिग मास्टर
है, thank you दाजु, एकदम दामी भएको छ।
हामी तकमावाला सुब्दा सुब्दा
आज हाम्रो यहाँ अघि चटपटे भुजा अनि त्यहाँबाट मेके थियो है, सबै सिद्धियो।
खाली गिलास फेरि
अनि यता भाती जाँड चाहिँ यता हाम्रो दाजुले छान्नु भएको।
अर्ग्यानिक
अनि त्यो पनि घरमा फेरि दाजु तपाईँ दाजु
एकदम अर्ग्यानिक घरको चामलबाट आमाको हातले बनाइदिनु भएको।
अर्ग्यानिक यहाँ अलिकति बस्नु, यो खान्छु ल, अनि बोल्छु।
के भन्छ बुहारीले, त्यो बहिनीले आमाको हातले बनाइदिनु भएको अर्ग्यानिक।
मम्मीको हातले बनाइदिनु भएको,
अँ
अरू कुरा त्यस्तै हो, माया मिसिएको थियो, त्यही भएर झन् मिठो भयो, आमाको माया भएर।
त्यो मेरो लागि बनाइदिनु भएको, झन् मिठो भयो। आज चाहिँ म बहिनीले भुँडी फुट्ने गरी खानेकुरा दिनुभयो।
एकदमै है, आइटम चाहिँ यस्तो दामी थियो होइन। अनि हाम्रो च्यानललाई पनि माया गर्नु, सब्सक्राइब गरिदिनुहोस् है। हामी चाहिँ यस्तै छौँ, यसरी रमाइलो गर्छौँ होइन। अनि आज हाम्रोमा चाहिँ ग्रुपमा एकजना छुटेको छ, गगन कान्छा
गन खान्छ, गगन खान्छ, गगन we miss you गगन खान्छ।
ए तपाईँले मेरो टिकटक पनि भनिदिनु नि
मेरो फोन नउठाएको कारणले गर्दा तिमीसँग भोलि रुष्ट छु म होइन, भोलि व्यस्त हुन्छ तिम्रो।
भोलिरहेको
म दाजु, मेरो टिकटक भन्यो।
ल है।
हाम्रो बुहारीको हाम्रो कल आउनु रहेको बुहारीको ठिकना भन्नु न।
अनि यस्तै भयो दाजु। अनि तपाईँलाई आज जाँड छान्नुभयो, कस्तो लाग्यो है?
मिठो
आमाले बनाएको जाँड, आमाले तपाईँले छान्नुभएको जाँड है। अनि मैले चाहिँ बवाल तरिकाले खाएँ। ए ल है गाइस,
जाँड भनेको जाँड हो, घरमा बनाएको भाती जाँड हो, न कसैको माड हो न कसैको आड।
क्यामेराम्यान चाहिँ म हो, मेरै भ्लग हो है। अरुण तमु भ्लगलाई यसो सब्सक्राइब गरिदिनुहोस्। फेरि भेट्दै गरौँ ल है गाइस। ल है, बाई।
एउटा तमु भ्लगमा जसले लाइक गर्नुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, जसले सब्सक्राइब गर्नुहुन्छ उहाँलाई एक बटुका जाँड उपहार पाउनुहुन्छ।
ल है गाइस, यो चाहिँ एन्डिङमा हामीले जोड्छौँ है, यो चाहिँ एन्डिङमै आउँछ, यो चाहिँ लास्टमा है। ल ल, सबैजना राम्रोसँग बस्नु होला है। अब हामी पनि घरतिर जान्छौँ। अहिले रातको पनि ठ्याक्कै 8 बजेर 25 मिनट गयो।
दाजु यो हाल्नु न।
अब हामी पनि घर जान्छौँ। Bye bye, see you another vlogs है त गाइज, गुड नाइट।
कान्छी हाम्रो कहिले हुन्छ कान्छी?